अब मैले चाहिँ पानीको घाम लेखिसकेपछि यो स्टाइलमा अब म कहिले पनि किताब लेख्दिनँ, होइन। कोही म पछिका राइटरले यसको फलो गर्नुहुन्छ भने त्यो फलोवरमा हुन्छ। त्यही भएर मैले त्यो बेलामा भनेको थिएँ, पहिलोपटक साइकल बनाउने मान्छे वैज्ञानिक हुन्छ, त्यसपछि साइकल बनाउने मान्छे मिस्त्री हुन्छ। बुद्धको फलोवरहरू बुद्ध हुँदैनन्, भिक्षु मात्र हुन्छन् भनेको थिएँ। अब यस्तो किताब म आफै पनि लेख्दिनँ। सेतो धरती लेखेपछि अब यस्तो किताब म आफै पनि लेख्दिनँ। धेरैले भन्नुहुन्छ यस्तै लेख्नु भनेर। त्यो लेखकको त्यो मैले जुन ब्यारियर बनाएँ त्यो मेरो लागि पनि ठुलो च्यालेन्ज पनि हो। कतिजनाले सेतो धरती जस्तो राम्रो भएन करोडौँ कस्तुरी भन्नुहुन्छ कि, मैले अब त्यस्तो लेख्दिनँ। करोडौँ कस्तुरी लेखेपछि अब म यस्तो लेख्दिनँ। जुन त्यहाँ एउटा छाया पात्र भनेर बनाएको छु, जिउँदो यहीँको मानिसको लागि एउटा पात्र बनाएको छु, तर उसको कथा होइन। यो कलाकार हरिवंश आचार्यको कथा होइन, उहाँको छायाको कथा हो। छायाको आफ्नो रङ हुँदैन, छायाको त रङ हुँदैन नि। हामी जति अग्लो छौँ बिहान त्यो छाया हामीभन्दा लामो भइदिन्छ, दिउँसो हाम्रो छाया डल्लो भइदिन्छ 12 बजे, फेरि बेलुका हामीभन्दा लामो भइदिन्छ, तर हामीसँगै हिँड्छ, तर त्यसको रङै हुँदैन। तर हाम्रो जिन्दगीको चाहिँ रङ छ, हाम्रो जिन्दगी चाहिँ कलरफुल छ। यो जुन छाया पात्र क्रिएट गरेर एउटा जिउँदो मानिसलाई छाया पात्र बनाएको छु, अब यस्तो लेख्दिनँ। अब गुलाबी उमेर आएपछि यस्तो सोचेँ, खासमा यो गुलाबी उमेर सेतो धरतीभन्दा पहिला स्टार्ट गरे हो कि मेरो यो विद्यार्थीहरूको कथा हो। तपाईँहरू जस्तै विद्यार्थीलाई पढाउँदा त्यो स्कुलको कलेजको नियमअनुसार म एकदम राम्रो शिक्षक होइन। किनभने मैले के भन्थेँ भने क्लासमा गएर, तपाईँहरू पनि विद्यार्थी कति धेरै हुनुहुन्छ होला, यहाँ शिक्षक पनि हुनुहुन्छ होला, मैले क्लासमा गएर एउटा कुरा भन्थेँ के, कहिलेकाहीँ हाम्रो कोर्स डिजाइनरहरूसँग नि मेरो कुराकानी भइरहेको छ कि हिजो पनि डिस्कस भयो, यहाँ पाठ्य सामग्रीमा काम गर्ने उहाँ कोर्स बुक डिजाइनर पनि हो। अनि उहाँले 10 कक्षाको विद्यार्थीले यो 3000 शब्दभन्दा लामो चाहिँ पढ्न सक्दैन, 7-8 पेजभन्दा राख्नु हुँदैन, उनीहरूले पढ्न सक्दैन। यत्रो किताब हुन्छ 10 कक्षाको किताब, अङ्ग्रेजीको, नेपालीको, म्याथको, साइन्सको, यत्रो यत्रो हुन्छ कि। अनि मैले भने कि एउटा 6 कक्षा, 7 कक्षा, 8 कक्षा पढ्ने विद्यार्थीले यत्रो 400 पेजको सेतो धरती 4 दिनमा पढिसकेका छ र त्यसमा इन्जोय गरेका छ, लुकी लुकी पढेको छ, सिरक मुनि राखेर बाबाआमाले गर्दा गाली गर्दा पढेको छ, टेबल मुनि राखेर शिक्षकले गाली गर्दा क्लासमा लुकाएर पढेको मलाई विद्यार्थीहरूले भनेका छन् र उनीहरूको जीवन चेन्ज भएको छ। एउटा किताब सोच्दाखेरि कत्रो कन्फिडेन्ट उनीहरूको बढेको छ। अनि उनीहरूलाई त्यसले 4 पेजभन्दा पढ्न सक्दैन, मैले यत्रो किताब बनाइदिएको हुन्छ कि। अनि मैले भने एउटा 2 घन्टाको सिनेमा एउटा 200 पेजको उपन्यास बराबर हो। त्यसले कति इन्जोय गरेर 2 घन्टामा हेरेको हुन्छ, बुझेको हुन्छ, त्यसको डायलगहरू कण्ठ गरेको हुन्छ। त्यो 200 पेजको उपन्यास हो नि त। अनि उसलाई त्यति कमजोर मूल्याङ्कन किन गरेको होला? अनि मैले क्लासमा के भन्थेँ भने, हेर्नुहोस्, यो जुन तपाईँलाई कोर्स बुक बनाइदिएको छ यो तपाईँको लागि 1 महिनाको लागि पनि खुराक पुग्दैन। 1 महिनाको, यो तपाईँको सबै 10 कक्षाको, 11 कक्षाको, 12 कक्षाको तपाईँको 1 महिनाको खुराक हो। तर तपाईँलाई यस्तो बोझिलो बनाइदिएको छ कि आइरन गेट भनिदिएको छ, के भनिदिएको छ, तपाईँलाई यस्तो त्यो सानो सामान्य कुरालाई पनि यस्तो भयङ्कर बनाइदिएको छ र तपाईँलाई तर्साइदिएको मात्रै हो, त्यो के पनि होइन। तपाईँलाई कखरा आउँछ, आउँछ, तपाईँलाई शब्द पढ्न आउँछ, आउँछ, त्यही शब्द त छ यहाँ, अर्थ पनि यहीँ छ, तपाईँ महसुस गर्न सक्नुहुन्छ। त्यसको मिडिएटर राखिदिएको छ शिक्षक, होइन। म तपाईँलाई चाहिँ 4-5वटा पाठ एक दिनमा सजिलै बुझाउन सक्छु, एक दिनमा होइन, एक पिरियडमा। अनि हामी खाली समयमा के गर्ने त, त्यो कुरा गर्थ्यौँ कि एबिसिडी आउँछ, आउँछ, तपाईँलाई वर्डहरू आउँछ, आउँछ, नजानेको त्यहाँ वर्ड मिनिङ डिक्सनरी छ, अङ्ग्रेजी पनि हुन्छ। म्याथको कुरा आयो, म्याथ त चाहिन्छ, ट्युसन पढ्नुपर्छ है। स्कुलकै टिचरले तपाईँ अब चाहिँ एक्जाम आउन लाग्यो, एसईई आउन लाग्यो, एसएलसी आउन लाग्यो, ट्युसन पढ्नुपर्छ, आइरन गेट नत्र जीवन बर्बाद हुन्छ। अनि म त्यही पढाउँछु, त्यहाँ प्रिन्सिपललाई चाहिँ नभन्नु, प्रशासनमा चाहिँ नभन्नु, मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु भन्थेँ। अनि के भन्थ्यो भने, तिमीलाई जोड घटाउ गुणान भाग आउँछ, आउँछ, फर्मुलाहरू यो किताबमा छ, याद गर्नु आउँछ, आउँछ। यो म्याथमा जुनसुकै हिसाब भए पनि कि जोड घटाउ गुणान भाग हुन्छ कि फर्मुला युज गर्ने हुन्छ, त्यहाँभन्दा अरू केही पनि हुँदैन। त्यसको एक्जाम्पल यता छ, तिम्रो चाहिँ एक्सर्साइजमा 100वटा एक्सर्साइज छ भने ती 10वटा फरक फरक टाइपको चाहिँ त्यहाँ चाहिँ सल्भ गर्नुपर्ने छ।
भनेदेखि यता चाहिँ 10वटा एक्जाम्पल दिएको हुन्छ, तपाईँ आफै पनि सक्नुहुन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले चाहिँ कमर्स पढेको इन्टरमिडिएटमा होइन, अनि मैले चाहिँ सँगसँगै म्याथ चाहिँ आइएको, यता आर्ट्सको म्याथ सहित अरू विषय पनि थियो, इकोनोमिक्स म्याथ, त्यो चाहिँ मैले प्राइभेट दिएको थिएँ कि। मैले एक दिन नै क्लास गरिनँ, त्यो बेसिक म्याथमेटिक्स मैले त्यही फर्मुला हेरेर किताब हेरेर आफै दिएर पास गरेँ कि है। मैले के गरेँ भने यता मेरो एकाउन्ट थियो मुख्य त मेरो यता कमर्स, म 50 नम्बर मात्रै पढ्छु भनेर त्यो एक्जाम आइरहेको थियो, टाइम पनि भएन, मैले 50 नम्बर मात्रै त्यो एक्जाम्पल हेर्दै प्र्याक्टिस गर्दै गरेर 50 नम्बरको मैले सल्भ गरेर 45 नम्बर ल्याएको थिएँ कि मैले। किनभने मैले त्यो एक्जाम्पल बाहेक अरू के हुन्छ र त्यहाँ, के केही हुँदैन। कहीँ कहीँ अप्ठ्यारो लागेको ठाउँमा म्याथ पढ्ने साथीहरूसँग मैले के अरे छलफल गरेँ। मैले कहिले पनि ट्युसन पढिनँ, क्लास पनि गइनँ। अहिले मैले भन्न खोजेको कुरा के हो भनेदेखि हामीले एकदम आफैलाई पनि अन्डर एस्टिमेट गरेर आउँछौँ नि त। त्यो बेलामा चाहिँ मैले विद्यार्थीहरूको स्टोरी थाहा पाउनको लागि उनीहरूलाई यो प्रोजेक्ट वर्क दिँदाखेरि आफ्नो कथा लेख्नलाई दिन्थेँ कि। र त्यो विद्यार्थीहरूको कथा देखेर म यति झङ्कृत भएँ, 5-7 जनाको कथालाई मात्रै मैले चाहिँ एकजनालाई अलिक सेन्टरमा राखेर अनि गुलाबी उमेर खासमा उनीहरूको कथा हो। अनि उनीहरूले के लेख्थे भने यस्तो भयानक कथाहरू छ, यसमा सबै एउटा क्यारेक्टर लिएपछि सबै यसमा समावेश गर्न मिल्दो रहन्छ। बाहिर उनीहरूले के लेख्थे भने प्लिज सर it's secret भनेर लेख्थे। मैले कहिल्यै पनि उनीहरूको त्यो गोप्यतालाई, प्राइभेसीलाई मैले कहिले पनि डिस्क्लोज गरिनँ स्कुलमा, कहिले पनि प्रशासनमा भइनँ, प्रिन्सिपललाई भइनँ, होइन। र एउटा घटना त म सानो सुनाउन मन लाग्यो, छोटोमा सुनाउँछु ल। कस्तो मलाई त्यो अहिले सम्झिँदा पनि एकदम मन भरिएर आउँछ कि उहाँ एकदम राम्रो मान्छे, ठुलो कलाकार हुनुभएको छ, सिनेमामा लिड रोल पनि खेल्नु भएको छ अहिले उहाँले, ड्रामामा पनि उहाँले लिड रोल खेल्नु भएको छ। मेरो विद्यार्थी हो उहाँ, उहाँलाई चाहिँ 10 कक्षा पढ्दै हुनुहुन्थ्यो। के सोचेर उहाँले मैले 10-8 पेज लेख्नु भनेको थिएँ, उहाँले 35 पेज लङ बुकमा, लङ कपीमा 35 पेज लेख्नुभएको थियो। बेलुका आएर पढेँ, मलाई कुनै खतरा उपन्यास पढ्यो भन्दा खतरा लागेको छ कि। र लास्टमा के लेखिएको छ भने अब 10 क्लास सकिनलाई उहाँको 15-20 दिन बाँकी छ। सर मैले आफूलाई यसरी लेखेँ, आजसम्म मैले मेरो सबभन्दा मिल्ने साथीलाई पनि यो कुरा भनेको छैन, मेरा थुप्रै केटा साथीहरू पनि भए, उनीहरूसँग पनि मैले यो कुरा भनेको छैन, मैले मेरो बाबा मम्मीलाई पनि यो कुरा भनेको छैन, मैले कसैलाई पनि भनेको छैन। सरलाई किन किन मलाई भन्न मन लाग्यो लेखेको छु। पक्कै पनि सरले मलाई अब राम्रो मान्नुहुने छैन, तपाईँले मलाई एकदम अनैतिक, तपाईँले मलाई एकदम चरित्रहीन, एकदम नराम्रो केटीको रूपमा हेर्नुहुनेछ, त्यसकारण म भोलिदेखि स्कुल आउन सक्दिनँ होला र तपाईँलाई मेरो अनुहार देखाउन सक्दिनँ होला भनेर लास्टमा छ। मलाई पिर परेको छ, भोलिदेखि ऊ स्कुल आउँदैन। यस्तो चिन्तित हुँदै गएको छु, के मैले नराम्रो काम गरेछु, किन लगाएछु बेकारमा लेख्न, अर्काको प्राइभेसी, आफ्नो जिन्दगी किन थाहा पाउनु परेको मलाई, होइन? यो चाहिँ अर्काको कस्तो, मैले कुरा काट्नु त होइन, तर मलाई मान्छेको स्टोरी थाहा पाउनु मन लागेको, मेरो विद्यार्थीको स्टोरी थाहा पाउनु मन लागेको। मैले पनि अलिअलि फ्लर्ट गरेँ कक्षामा, पुरा तिमीले चाहिँ आफ्नो कुरा यस्तरी भन्नु, यस्तरी लेख्नु, कसैलाई भन्न नसकेको कुरा लेख्नु, होइन? तिमीले चाहिँ लेख्यौ भने आधा समस्या त्यही समाधान हुन्छ, बाँकी आधा समस्या तिमी आफै समाधान गर्न सक्छौ भनेर पुरा मोटिभेट गरेँ। बिचरा उनीहरूले लेखे। अनि मलाई भोलिदेखि ऊ स्कुल नआउने भयो भनेर म एकदम चिन्तित हुँदै एसेम्ब्लीमा यसरी हेर्दै थिएँ। एसेम्ब्लीमा परबाट देखेँ, तर म लुकेँ कि उसको अगाडि गइनँ, होइन? कक्षामा गएँ, कक्षामा यसरी यो नाडीमा टाउको राखेर बसेको रहेछ। अनि मलाई एउटा आँखाले रातो अनुहार बनाएर यसरी हेरेँ कि म हाँसेँ है। अनि हाँसेँ, अनि एकदम राम्रो लेखेछौ तिमीले, म एकदम धेरै प्रभावित छु, अहिले केही भन्दिनँ, अर्को दिन म केही कुराहरू भन्छु। तिमी चाहिँ मेरो जीवनको यस्तो मान्छे हो कि मैले तिमीलाई गुरु मान्छु, किनभने तिमीबाट मैले धेरै कुरा सिकेँ भने कि। त्यसपछि त्यसको तेस्रो दिनमा के आयो भन्नु न, फेरि उनले 10-15 पेज लेखेर दिइन्, सर मलाई लागेको थियो तपाईँले मलाई एकदम घृणा गर्नुहुनेछ, नराम्रो मान्नुहुनेछ, तर तपाईँले मलाई यस्तो भन्नुभयो, भित्रैबाट भन्नुभयो, मलाई लाग्छ तपाईँले एकदम भित्रबाट भन्नुभएको हो। अब हाम्रो स्कुल 10 दिनपछि सकिन्छ, मलाई स्कुल छोड्न मन छैन। खासमा स्कुल छोड्न मन नलागेको होइन, स्कुल छोड्न मन लागेको हो, तर तपाईँसँग भेट नहुने भयो होइन, मलाई चाहिँ एकदमै दुःख लागेको छ भनेर लेखेको थियो कि। त्यो त्यसरी चाहिँ यो गुलाबी जन्मिया हो कि।